एकछिन त्यहाँ पत्रकार साथीहरूले अर्को केही नगरिदिनु होला। पत्रकार साथीहरू, हामी यहाँ सभा सञ्चालन गरिराखेका छौँ, तपाईँहरू त्यहाँ चुप लाग्दिनुहोस्। सुन्नुभयो ऋषि धमलाजी, ऋषि धमलाजी, तपाईँ त्यहाँ अर्को कार्यक्रम नगर्नुहोस्, चुप लाग्नुहोस्, तपाईँ चुप लाग्नुहोस्।
वास्तविकतामा चाहिँ जनताहरूले ऋषि धमलालाई हेरे, जनताहरू ऋषि धमलातिर आकर्षित भए, जनताहरू ऋषि धमला आयो आउनुभयो भनेर पछि लागे होइन। अब सेल्फी खिच्न पछि लागे, अब त्यहाँ हुटिङ गरे ऋषि धमला ऋषि धमला जनता जान्न चाहन्छन्, जनता जान्न चाहन्छन् भने। म त किनभने बेलुका जनता जान्न चाहन्छन् कार्यक्रममा जनताहरू के भन्न चाहन्छन् त, उनीहरू किन आए त यो सभामा भाग लिन भनेर म त्यो कार्यक्रम बनाउनलाई आज चाहिँ जनताकै बिचमा बहस गर्छु भनेर गएको थिएँ। अब म कुरा गर्दै गर्दै त्यहाँ पुगेँ, सभाको अगाडि पुगिसकेपछि जनताहरूले त हुटिङ गरेर ऋषि धमला ऋषि धमला नारायण श्रेष्ठले बोलिरहनु भएको थियो। त्यसपछि नारायण श्रेष्ठलाई के लाग्यो भन्दाखेरि सभा नै अवरुद्ध हुने हो कि ऋषि धमलातिर मान्छे पछि लागेपछि उहाँले चाहिँ त्यसो भन्नुभयो माइकबाट, त्यो कुरा सबैलाई थाहा छ। नारायण श्रेष्ठलाई के लाग्यो भन्दाखेरि ऋषि धमलातिर मान्छे गए होइन, भाषण गरिरहनु भएको छ, उहाँको कुरा जनताले सुनेन, ऋषि धमलाको कुरा जनताले सुन्न थाले, ऋषि धमला जनताले हेर्न थाले, ऋषि धमलाको बहसमा जनता केन्द्रित हुन थाले। त्यसैले गर्दा नारायण श्रेष्ठले आफ्नो कुरा मञ्चबाट राख्नुभयो, उहाँले कराउनु भयो। अब त्यसबारेमा म धेरै टिका टिप्पणी गरेर गलत किसिमले चाहिँ नि बहसलाई केन्द्रित गर्न चाहन्न। उहाँले बोल्नुभयो, अब त्यो सिद्धियो, उहाँले बोल्ने कुरा बोल्नुभयो। तर म के भन्छु भन्दा नेताहरूमा धैर्यता चाहिँ हुनुपर्छ। नेताहरूको सबैभन्दा ठुलो महानता भनेको के भने जनताको कुरा पनि सुन्ने र जनताको बिचमा जाने नेताहरूले चाहिँ सकेसम्म हरेक कुरामा सावधानी सुझबुझ अपनाउनै पर्छ क्या। जनताको नेता हो नि त, नेता हुन धेरै गाह्रो छ नि।